आज तपाईहरू सामु एउटा विशेष कुरा लिएर आइरहेको छु। कुरा प्रधानमन्त्री, अब देशले नयाँ प्रधानमन्त्री पाउँदैछ र देशले नयाँ प्रधानमन्त्री पाउँदै गर्दा बालेन्द्र शाहले 2082 साल चैत्र 13 गते रामनवमीको दिन 12 बजेर 34 मिनेटमा उहाँले शपथ लिँदै हुनुहुन्छ ब्राह्मणद्वारा, बटुकहरूद्वारा र बौद्धिक धर्मगुरुहरूबाट पनि वाचनहरू हुँदैछ र त्यो शुभ साइत हेर्दाखेरि 1 2 3 4 भनेर त्यहाँ देखिएको छ, दृश्यमा त्यो लेखिएको छ। त्यो हेर्दाखेरि साँच्चै अब शुभ हुन थालेको हो त। अब हिजो धर्मनिरपेक्ष देशमा हिजो कम्युनिस्ट पार्टीमा रहेका पात्रहरूले शपथ खाँदा यो तरिकाको दृश्य देख्न पाइएको थिएन गणतन्त्रमा, जसले आफ्नो शपथ प्रधानमन्त्रीको लिँदै गर्दा। तर बालेन्द्र शाहले प्रधानमन्त्रीको शपथ लिँदै गर्दा जुन धार्मिक गुरुहरूबाट, बटुकहरूबाट शङ्खध्वज गर्दै जुन उहाँले शपथ ग्रहण अथवा शपथ लिने कुरा चलेको छ, यो दृश्यले के देखाइरहेको छ? 91% ओमकार परिवारको साँच्चै मनोबल बढाएको, साँच्चै यो दृश्यले हेर्दै गर्दा कहीँ कतै राजा आउने सङ्केत त होइन भनेर एउटा प्रश्न चिन्ह पनि उठेको छ। साँच्चै तथ्य के हो? भोलिको दिन यो सरकारले काम गर्दै जाँदा हरेक कुरा देखिने नै छ। तर बालेन्द्र शाहको यो कदमलाई सम्पूर्ण नेपालीले एकदम स्वागतयोग्य, एकदमै धर्मप्रतिको जुन आस्था जगाउनु भएको छ, यो एउटा शुभ सङ्केत पनि हामी भन्न सक्छौँ। धन्यवाद।